कुवेतमा बारिस्ताको सेलरी कति हुन्छ, बारिस्ता जानको लागि के गरेर जानुभयो भने कुवेतमा अर्को सबभन्दा राम्रो पोइन्ट भनेको चाहिँ के भन्नुहुन्छ भने चाहिँ कुवेतको सबैभन्दा राम्रो पोइन्ट भनेको अनि कुवेतको सबैभन्दा राम्रो कम्पनी चाहिँ के भन्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ सजेस्ट गर्दैछु कुवेतको एकदम राम्रो कम्पनी र दुबईको बारेमा पनि तपाईँहरूलाई बारिस्ताको के हो कस्तो भनेर यदि कुवेतमा हुनुहुन्छ तपाईँहरूको पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने प्लिज इनबक्स गर्नु होला इन्स्टाग्राम प्रजुल खड्कामा। Hello everyone, welcome back to my
Congratulations, congratulations, great, successful person.
new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो चाहिँ अलिक फरक रहनेछ, सो चाहिँ फरक टपिकमा रहनेछ, किनभने चाहिँ मैले भ्लगहरू बनाइरहेको थिएँ भने आज चाहिँ मैले अलिक फरक भिडियो बनाउँदैछु। किन भन्नुहुन्छ भने चाहिँ मलाई एकदम धेरैजनाले चाहिँ सोधिरहनु भएको थियो कुवेतको लागि केमा ठिक हुन्छ अनि कुन कामको लागि एकदम ठिक हुन्छ अनि कुवेत तपाईँ कसरी जानुभयो, कुन मेन पावरमा जानुभयो, कुवेतमा बारिस्ताको सेलरी कति हुन्छ, बारिस्ता जानको लागि के गरेर जानुभयो भनेर एकदम धेरै क्वेसनहरू आइरहेको थियो कमेन्ट बक्समा। सो बारिस्ताको लागि अनि तपाईँको सेलरी कति हुन्छ, बारिस्ताको सेलरी कति हुन्छ, सब कुरा भनिदिनु भन्नुभएको थियो। अनि सो आज म तपाईँहरूलाई डिटेलली भनिदिन्छु म कसरी गएको थिएँ कुवेत अनि के गरेर गएको थिएँ र कसरी म बारिस्ता गरेँ भनेर चाहिँ म तपाईँहरूलाई सबै पुरा भन्नेछु। यो भिडियो लास्टसम्म हेर्नु होला र यो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ प्लिज तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूप्रति ल्याउने छु भन्दै आजको भिडियो सुरु गरौँ। सर्वप्रथम चाहिँ म कुवेत सबैभन्दा सुरुमा चाहिँ म वेटरमा गएको थिएँ, जस्ट वेटरमा गएको थिएँ। वेटर पछि चाहिँ मैले त्यहाँनिर वेटर गर्दै बारिस्ता गरेँ, मैले काम गरेको रेस्टुरेन्टमा। अनि जस्ट म बारिस्ता गर्दा गर्दै मैले त्यहीँ बारिस्ता कफीहरू बनाउनु सिकेको थिएँ। अनि कफी सिक्दा सिक्दै म चाहिँ अल्सो त्यहाँ प्लस फेरि म पेस्ट्री सेफ पनि काम गरेँ, जस्ट त्यहाँ चाहिँ म केकहरू पनि बनाउने गर्थेँ। जस्ट अनि अलराउन्डरै काम भयो, काउन्टर्स यो गर्दाखेरि मैले प्रायः सबै एउटा 5 वर्ष बस्दा 5 वर्षको अन्तरामा चाहिँ मैले सबै काम नै गरेको थिएँ। वेटर गरेँ, क्यासियर गरेँ, अनि बारिस्ता गरेँ, अनि त्यहाँपछि सेफ गरेँ। अनि यो सब गर्दाखेरि चाहिँ मैले 5 वर्ष कटाएको थिएँ। अनि जस्ट म अनि मैले बारिस्ता गरेको मैले भिडियोहरू पनि हालेको थिएँ पहिला पहिला बारिस्ताको लागि अनि कफीको लागि कति सेलरी हुन्छ, कुवेतमा पहिलो सेलरी कति हुन्छ, म आज तपाईँहरूलाई डिटेलली भन्छु। फर्स्ट सेलरी चाहिँ मैले कुवेतमा म वेटरमा जाँदाखेरि चाहिँ मेरो खाना बस्नसहित चाहिँ मेरो 100 केडी थियो, खाना बस्न थियो, खाना बस्न सब थियो, ट्रान्सपोर्ट गाडी साडी सबै पैसा दिन्थ्यो। जस्ट मलाई 100 केडी चोखो पैसा दिन्थ्यो। अनि मैले चाहिँ जस्ट मेरो पहिलो सेलरी त्यतिमा गएको थिएँ, बेसिक सेलरी 100मा, ओभर टाइम चल्दैन थियो। अनि त्यहाँपछि जब मैले सरी एक वर्ष काम गरिसकेपछि चाहिँ मेरो बारिस्तामा सेभ भयो। अनि बारिस्तामा सेभ भएपछि चाहिँ मेरो सेलरीहरू पनि इन्क्रिज भएको थियो। एकैचोटि बढेर चाहिँ मेरो 240 केडी भएको थियो कुवेतको। त्यो भनेको चाहिँ नेपालको एकदम राम्रो सेलरी थियो त्यो बेला, जस्ट लगभग 1 लाख रुपियाँ जस्तो हुन्थ्यो। अनि भन्नुहुन्छ भने जस्ट त्यसरी चाहिँ म बारिस्ता गरेको थिएँ है। अनि सेलरी पनि राम्रो भएको थियो। अनि भन्नुहुन्छ भने अनि पछिल्लो समयमा चाहिँ अनि हामी तपाईँ कुन मेन पावरबाट जानुभयो भनेर एकदम धेरै क्वेसन आएको थियो होइन। अनि कुवेत कसरी जानुभयो भनेर, अनि भिसा कति दिनमा लाग्छ भनेर। भिसा चाहिँ मेरो लगभग 3 महिना वेट गरेको थिएँ, 3 महिनामा मेरो कुवेतको भिसा लागेको थियो। अनि मेन पावर चाहिँ मेरो अलनुर ओभरसिज थियो, जस मेरो अलनुरबाट एप्लाई गरेको थिएँ। त्यो बेला म एकदम सस्तोमा गएको थियो, जस्ट 80,000 मात्रै तिरेर गएको थिएँ। अनि सबै 80,000 गर्दा 80-90 हजार रुपियाँ लागेको थियो होला, यताउता खर्च गर्दा धेरै लागेको थिएन। अलनुर ओभरसिज त्यो चाहिँ गङ्गापुर र सामकोसीको बिचबाट जाने बाटोमा छ, म त्यहाँबाट गएर गरेको थिएँ। हजुरहरूमा त्यहाँ भन्नुहुन्छ कुवेतको लागि चाहिँ त्यहाँ एकदम राम्रो डिमान्डहरू आउँछ, जसलाई चाहिँ हामी पनि गएर सोधेको थियौँ, त्यति बेला राम्रो डिमान्डहरू थियो होइन। कुवेतको चाहिँ त्यहाँ एकदम राम्रो डिमान्ड आउँछ अनि कुवेतको काम पनि एकदम राम्रो हुन्छ। प्लस मेरो दाई जस्तो हेल्परमा जानुभएको थियो, उहाँको सेलरी त अझ मेरोभन्दा राम्रो थियो, बेसिक सेलरी नै 120 केडी थियो, प्लस खाना बस्न सहित भनेपछि सेलरीहरू। अनि सेलरीको कुरा गर्नुहुन्छ भने चाहिँ अरू देशको भन्दा चाहिँ एकदम राम्रो सेलरी कुवेतको हुन्छ, किनकि त्यहाँ बेसिकै 100 केडी दियो भने पनि नेपाली 42-43 हजार रुपियाँ हुन्छ। त्यो भनेको एकदम राम्रो हो नेपालको सेलरी होइन। जस्ट बेसिक सेलरी फर्स्ट अब उयो चाहिँ अरू नर्मल कामको लागि वेटरहरूको लागि भन्नुहुन्छ भने तपाईँको बेसिक सेलरी 120 केडी हुन्छ, त्यो भनेको नेपाली 50,000 हो। एकदम राम्रो सेलरी हुन्छ, 50,000 खाना बस्न गरेर सबै पुग्छ। र कोही कोही कम्पनीले चाहिँ तपाईँलाई कसरी दिन्छ भन्नुहुन्छ भने चाहिँ म डिटेलमा भन्दैछु। कोही कोही कम्पनीले चाहिँ तपाईँलाई 180 केडी दिन्छ। 180 केडीमा चाहिँ त्यो पैसा कसरी सेभ हुन्छ भने चाहिँ म तपाईँलाई भनिदिन्छु। बस्नको लागि 30 रुपियाँ लाग्छ हो, बस्नको लागि 30 रुपियाँ, खानाको लागि 20 रुपियाँ 50 केडी, 5 रुपियाँ इन्टरनेटको लागि 25 रुपियाँ, अनि 15 केडी चाहिँ हाम्रो लागि जस्ट 15 केडी चाहिँ ट्रान्सपोर्टको लागि लाग्छ। ट्रान्सपोर्ट छ भने यदि फ्री छ भने तपाईँको पनि पर्छ। त्यो गर्दाखेरि तपाईँको 30 20 50 अनि 5ले 55, उजाले 60 70 केडी चाहिँ तपाईँको खानामा खर्च हुन्छ। भनेपछि तपाईँको 120 केडी चाहिँ चोखो बेसिक सेलरी कुवेतमा 120 केडी हो। खाना खाएर बसेर गरेर बाँच्ने 120 केडी भनेको नेपाली 50,000 चाहिँ तपाईँले चोखो बचाउन सक्नुहुन्छ।
पहिलो नयाँमा है कुवेतमा एकदम राम्रो सेलरी भनेको जसले पनि बचाउँछ 50,000। 8 घन्टा काम गरेको भए अरू तपाईँहरू अन्त गर्नुभयो भने 12 घन्टा काम गर्दा 50,000 कमाउनुहुन्छ भने त्यहाँ कुवेतमा चाहिँ 50,000 8 घन्टा काम गर्नुहुन्छ। यदि तपाईँको ओभर टाइम चल्यो अनि कम्पनीमा राम्रो सेल्स छ भने इन्सेन्टिभहरू आउँछ। इन्सेन्टिभहरू आयो भने चाहिँ तपाईँको सेलरी एकदम राम्रो हुन्छ। जस्ट तपाईँहरूको इन्सेन्टिभ मात्रै आयो भने पनि एकदम राम्रो सेलरी हुन्छ। तपाईँको खानालाई इन्सेन्टिभले पुग्छ भने अरू सेलरी 180 केडी तपाईँको मजा चोखो बस्ने भयो हो। त्यसै गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम तपाईँहरूलाई सजेस्ट गर्नको लागि चाहिँ कुवेतमा एकदम धेरै राम्रो छ। तपाईँहरू जेमा बारिस्तामा जानु या वेटरमा जानु या सेफमा जानु एकदम राम्रो। अनि क्लिनरमा, इभन क्लिनरको पनि कुवेतमा राम्रो सेलरी हुन्छ। जस्ट बेसिक सेलरी कुवेतमा 12 घन्टा ड्युटी दिन्छ, बेसिक सेलरी 70 केडी मात्रै दिन्छ क्लिनरलाई चाहिँ। 70 केडी दिए पनि प्लस उनीहरूको ओभर टाइमले गर्दाखेरि 150 केडी चोखो बाँच्छ, खाना बस्न दिन्छ, 150 केडी चाहिँ बाँच्छ क्या। भनेपछि कुवेतमा अलिक राम्रो नै छ, अरू देशको हेरी चाहिँ सेलरी राम्रो छ होइन। अनि तपाईँहरू बारिस्तामा हुनुहुन्छ भने त तपाईँहरूको सेलरी अति नै दामी नै हुन्छ गाइस, त्यो भन्नै पर्दैन। किनकि तपाईँहरूले 60-70 हजार त 60-70 एब्जर्ब 50मा थोरैमा 50, धेरैमा 70-80 पास हुन्छ। अनि कुवेतको सबैभन्दा राम्रो कम्पनी चाहिँ के हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ सजेस्ट गर्दैछु, कुवेतको एकदम राम्रो कम्पनी र सबैभन्दा धेरै पैसा कमाउन सक्ने कुवेतमा नयाँ पहिलोपट्टि जाने बित्तिकै भनेको चाहिँ अल्साई कम्पनी हो, जहाँ चाहिँ स्टारबक्स अनि सेल्सहरू जस्तै एचएनएमहरू ब्रान्डहरू, अमेरिकन इगल ब्रान्डहरू हुन्छ, त्यहाँ सेलहरू गर्नु पऱ्यो कि त अनि रेस्टुरेन्टहरू हुन्छ, स्टारबक्सहरू जस्तै त्यहाँ चाहिँ ब्रान्डहरू छन्, ब्रान्डहरू छ। सो त्यसले चलाउँछ। त्यहाँ चाहिँ तपाईँको बेसिक सेलरी नै 275 केडी दिन्छ। 275 केडी भनेको नेपालको हिसाब गर्नु समथिङ 1,30,000 समथिङ हुन्छ होला। अनि एकदम राम्रो सेलरी हुन्छ, तपाईँले खाएर पनि चोखो 1 लाख रुपियाँ चाहिँ मजाले बचाउनुहुन्छ अल्साई कम्पनी जानु भयो भने। अल्साई कम्पनीको चाहिँ डिमान्ड कुनमा आउँछ भन्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। म नेक्स्ट भिडियोमा त्यसको अल्साई कम्पनी कुन उयसमा आउँछ त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु अल्साईको डिमान्डहरू। अनि अल्साईमा फेरि एकदम सजिलो छ, फ्री भिसा फ्री टिकट हुन्छ। जस्ट तपाईँको खर्च भनेको 30,000 रुपियाँ हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। अल्साई कुवेतमा जानको लागि एकदम धेरै राम्रो चाहिँ म सजेस्ट गर्छु। तपाईँहरू यदि गल्फ कन्ट्री नै विदेश जानुहुन्छ भने म सजेस्ट चाहिँ नम्बर वानमा कुवेत गर्छु, किनकि कुवेत मैले देखेको भोगेको अनुसार चाहिँ कुवेतमा एकदम राम्रो सेलरी हुन्छ गाइज। अनि जानलाई पनि सजिलो छ, भिसा सबैभन्दा चाँडो दिने भनेको कुवेतको हो। जस्ट तपाईँको 3 महिनाभित्र त ए टु जेड भइसक्न सक्छ। कुवेतले भिसा पनि चाँडो दिन्छ नेपालीहरूलाई होइन। अनि अरू त त्यस्तै हो। बारिस्ताको लागि चाहिँ मैले कुनै ट्रेनिङ गरेर गएको थिइनँ, जस्ट उहीँ गएर मैले सिकेको। त्यस्तो पनि राम्रो त्यस्तो कम्पनी गऱ्यो भने तपाईँले सिक्न सक्नुहुन्छ होइन, अनि त्यसरी पढ्न सक्छ। अनि बारिस्ताको एकदम राम्रो हुन्छ कुवेतमा, काम पनि इजी, जस्ट कफी मात्रै बनाउनु पर्ने हो। अनि त्यति धेरै हार्ड पनि हुँदैन, जस्तो है हुन्छ लाइक धेरै डिजाइनको आर्टहरू बनाउनु पर्छ भन्ने पनि छैन। बारिस्ता नर्मल कफीको लास्ट अनि जस्तै लिभ अनि हार्ट बनाउन आयो भने हुन्छ, जस्तो क्यापुचिनो बनाउन आयो भने इनफ तपाईँको लागि। इन्टरभ्यूमा धेरै हार्ड क्वेसन पनि सोध्दैन, क्यापुचिनो भनेको क्या हो समथिङ त्यस्तै क्वेसनहरू सोध्ने गर्छ। अनि जस्ट नर्मल बेसिक कुराहरू हो। अनि जस्ट तपाईँहरू कफीको लागि इन्टरभ्यू दिँदै जानुहुन्छ भने बेसिक कुराहरू गुगलमा सर्च गर्नुहोस्, कफीको बारेमा बेसिक सर्च गरेर तपाईँहरू जान सक्नुहुन्छ। अनि एकदम राम्रो हुनेवाला छ कुवेतमा होइन। अनि तपाईँ अझै ट्रेनिङ सेनिङ लिएर एकदम राम्रो भएको छ भने तपाईँहरूको लागि राम्रो। अनि कुवेतमा अर्को सबभन्दा राम्रो पोइन्ट भनेको चाहिँ के भन्नुहुन्छ भने चाहिँ कुवेतको सबैभन्दा राम्रो पोइन्ट भनेको कुवेतमा अर्को सबभन्दा राम्रो पोइन्ट भनेको चाहिँ के भन्नुहुन्छ भने चाहिँ कुवेतको सबैभन्दा राम्रो पोइन्ट भनेको चाहिँ 3 वर्षपछि तपाईँहरूले रिलिज पाउनुहुन्छ। जो रिलिज पाउनुभयो भने चाहिँ तपाईँहरू त्यहाँको लाइक जुनै ठाउँमा पनि गएर तपाईँ आफ्नो खोजेर चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ। जस्तो काम गरेर बापत तपाईँले सेलरी नै भन्नुहुन्छ भने एकदम राम्रो हुन्छ। 300, 400, 500सम्म तपाईँहरूले कमाउन सक्नुहुनेछ। जबकि तपाईँको जतिसम्म तपाईँको क्षमता छ होइन, तपाईँले म कुन काम चाहिँ गर्न सक्छु भन्ने क्षमता छ, तपाईँहरूले त्यसमा सक्नुहुन्छ। सो गाइज, त्यसैले चाहिँ मैले चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु कुवेत जानुहोस्। सबैभन्दा कुवेतमा सबैभन्दा केमा जानु भनेर सजेस्ट गर्छु भने चाहिँ म सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई लाइक नर्मल भन्यो भने चाहिँ म तपाईँलाई होटेलमै जान सजेस्ट गर्छु, किनकि लाइक होटेलमा तपाईँहरू गयो भने त्यहाँ केही काम सिक्न सकिन्छ, किनकि तपाईँलाई जिरो लेभलमा पनि कुवेतमा लिन्छ होटेलमा तपाईँलाई। लाइक तपाईँसँग कुनै एक्सपिरियन्स चाहिँदैन, जस्ट तपाईँले एउटा सर्टिफिकेट बनाउनु भयो भने तपाईँको त्यहाँनिर इनफ भयो क्या, त्यहीँ गएर तपाईँहरूले काम सिक्न पाउनुहुन्छ। जस्ट तपाईँलाई ट्रेनिङ पनि उहीँ गएर दिन्छ, तपाईँ यहाँ जस्तो सेफ भएर चाहिँ तर तपाईँलाई उहाँ गएर ट्रेनिङ दिन्छ कुवेतमा। अनि तपाईँ एकदम काम सिक्नुहुन्छ होइन, कुवेत गएपछि काम सिक्नुहुन्छ। तपाईँ कुवेत गएपछि तपाईँ मजाले तपाईँहरू इङ्ग्लिसमा लो हुन्छ भने इङ्ग्लिस पनि तपाईँको राम्रो हुन्छ कुवेतमा, किनकि प्रायः प्रायः इङ्ग्लिस चलिरहेको हुन्छ। अनि लाइक कुवेतमा धेरै चिजहरू छ गाइस। सो त्यही भएर मैले तपाईँलाई नम्बर वानमा सजेस्ट गर्न चाहन्छु कुवेत बेस्ट कन्ट्री इम्प्लोयरको लागि चाहिँ। अनि त्यही हो, किनकि म गएर आएको छु नि त, जस्ट फेरि म सबलाई भनेर फेरि म दुबईको बारेमा पनि मलाई थाहा छैन, सो दुबईको बारेमा भन्दिनँ। तर दुबईको बारेमा पनि तपाईँहरूलाई बारिस्ताको के हो कस्तो भनेर चाहिँ नेक्स्ट भिडियोमा भनेको छु, किनकि बारिस्तामा मेरो साथीहरू कुवेत दुबईमा पनि धेरैजना हुन्छ। दुबईमा चाहिँ बारिस्ताको सेलरी कति हुन्छ, के हुन्छ भने चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भन्नेछु। सो कमेन्ट गर्नु होला। अनि प्लिज तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्नु छ भने please like, comment, share, subscribe गर्नु होला। र अर्को कुरा, तपाईँहरू यदि कुवेतमा हुन्छ, तपाईँहरूको पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने प्लिज इनबक्स गर्नु होला इन्स्टाग्राम प्रज्वल खड्कामा गएर। र जस मेरो युट्युबकै भिडियोमा पनि छ how to renew passport भनेर, त्यहाँ पनि देखाएको छु। कुवेतबाट तपाईँहरूले पासपोर्ट रिन्यू गर्न पनि सक्नुहुन्छ मेरो भिडियोहरू हेरेर। यस्तो यस्तो इन्फर्मेसन भिडियोहरू हेर्नको लागि please like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जतिजना पनि मेरो भिडियो हेर्नुभयो, thank you so much watching my video. Keep loving and keep supporting. अनि प्लिज भ्लगहरू पनि हेरिदिनु होला। मैले दामी दामी भ्लगहरू ल्याउने गरेको छु, कहिले च्यालेन्ज भिडियो ल्याउने छु, कहिले मैले नयाँ नयाँ भिडियो ल्याइरहेको हुन्छु हजुरप्रति। Okay, bye bye everyone, love you all, have a good time.